www.newslaya.com.
नमस्कार, यहाँलाई स्वागत छ न्युजलय.कमको चुनाव विशेष कुराकानीमा। आज हामीसँग चुनावी कुराकानी गर्नका लागि इटहरी उपमहानगरपालिका राष्ट्रिय प्रजातन्त्र पार्टीको उपमेयरको उम्मेद्वार माया रायमाझी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। मायाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आफूलाई कसरी परिचित गराउनुहुन्छ?
म कसरी परिचित गराउँछु भने म एउटा एकल महिला हुँ, पीडित महिला पनि हुँ र यस इटहरी नगरका पूर्व मेयर तथा मेरा श्रीमान स्वर्गीय गीतानिधि रायमाझीकी धर्मपत्नी हुँ भनेर पनि चिनाउन चाहन्छु।
अहिले चुनावमा प्रचार प्रसारमा कसरी हिँडिराख्नु भएको छ, के गर्दै हुनुहुन्छ?
अहिले चुनावी प्रचार प्रसारमा हामी विभिन्न वडा वडामा गएर मतदाताहरूको घर घरमा पुगेर हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको गाई चिन्हमा मत मागेर चुनाव प्रचार प्रसार गरिरहेको छौँ।
तपाईँ अहिले इटहरी उपमहानगरपालिकाको राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उपमेयरको उम्मेदवार हुनुहुन्छ।
हजुर।
तपाईँको उम्मेदवारी किन?
मेरो उम्मेदवारी किन भन्दाखेरि यस इटहरी नगरलाई एउटा बृहत्तर विकासको परिकल्पना, साथै यस इटहरीका स्थायी निवासी पूर्व मेयर तथा स्वर्गीय श्रीमान गीतानिधि रायमाझीले इटहरी नगरलाई एउटा सुन्दर, शान्त, समृद्ध र न्यायिक सहर बनाउन उहाँको एउटा ठुलो योगदान थियो। त्यो योगदानमा उहाँले अघि बढेर काम गर्दा गर्दै 2062 साल वैशाख 31 गते उहाँको यही इटहरी नगरमै निर्ममतापूर्वक हत्या गरियो र उहाँले यस इटहरीलाई स्मार्ट सहर बनाउनेदेखि लिएर बृहत्तर विकास बनाउने जस्तो योजनाहरू, जुन योजनाहरू बनाउनु भएको थियो, त्यो योजनामा चाहिँ मेरो पनि उहाँ र म सँगै भएर त्यो योजनाहरू बनाएका थियौँ। त्यो योजनाहरू अपुरै रह्यो। त्यही योजनालाई चाहिँ म पुरा गर्छु भनेर मेरो उम्मेदवारी दिएकी हुँ।
यहाँ यसभन्दा अगाडि के गर्नुहुन्थ्यो?
म योभन्दा अगाडि यतिको घरमै थिएँ, किनभने जुन घटना पर्यो त्यो शोकाकुलमै परेर म एउटा घर सम्हालेर बुढाबुढी भएको सासू ससुरा र मेरो छोरा सानो थियो, त्यही सम्हालेर म बसेको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म 22 वर्षको थिएँ।
अहिले अब इटहरीको विकासका लागि तपाईँहरूको के के छन् योजना?
इटहरी विकासको लागि हाम्रो योजनाहरू, अब इटहरीमा मेन समस्या भनेको ढल सम्बन्धी छ, अरू बाटोघाटो निर्माणदेखि लिएर स्वास्थ्य, शिक्षा, शुद्ध पिउने खानेपानी, यस्तै यस्तै योजनाहरूमाथि चाहिँ हाम्रो विशेष ध्यान रहेको छ।
चुनाव जित्छु भन्ने कतिको छ?
चुनाव जित्छु भन्ने छ मलाई, किनभने मैले जति पनि अहिले घर दैलोमा गएर भोट मागिरहेको छौँ हामी, उहाँहरूले इटहरी नगरवासीहरूले यस्तो सकारात्मक रेस्पोन्स गर्नुभएको छ कि तिमी एउटा यस्तो नारी हो जसले चाहिँ 22 वर्षको उमेरमा पनि आफ्नो पति गुमाएर घर सम्हालेर आफ्नो छोरा सासू ससुरा गरेर तिमीले आफ्नो घर सम्हालेर अहिले एउटा आफ्नो पतिको सपना चाहिँ पुरा गर्छु भनेर आएको छौ। तिमीलाई भोट दिनु भनेको हाम्रो भोट खेर, तिमीलाई भोट दिँदा हाम्रो भोट खेर जाँदैन, हाम्रो मत चाहिँ खेर जाँदैन। तिमीलाई भोट दियौँ भने इटहरीमा तिमीले आफ्नो पतिको योजनालाई, इटहरीको विकासलाई चाहिँ केही गर्छौ भन्ने लागेको छ भनेर उहाँहरूको राम्रो रेस्पोन्सले गर्दाखेरि चाहिँ मलाई भोट जित्छु भन्ने लागेको छ।
तपाईँले आफ्नो प्रतिद्वन्द्वीका रूपमा कसलाई लिनुभएको छ?
त्यस्तो प्रतिद्वन्द्वीको रूपमा यसलाई नै भन्दा पनि अहिले इटहरीमा सबै पार्टीहरूको प्रतिस्पर्धा सबैको नै छ। त्यसमा पनि अब नेपाली काङ्ग्रेस, नेकपा माओवादी, नेकपा एमाले सबै पार्टीहरूसँग प्रतिस्पर्धी नै छ। यो नै भन्ने छैन, हामी सबैको प्रतिस्पर्धा नै छ।
आफूले चाहिँ मेरो मत चाहिँ यति आउँछ भन्ने अनुमान गर्नुभएको होला नि, कति जति आउँछ जस्तो लाग्छ?
मलाई मत जित्छु नै जस्तो लाग्छ, यति उति भन्दाखेरि पनि मैले जित्न सक्ने नै मत आउँछ जस्तो मैले सोचेकी छु।
के भन्नुहुन्छ अन्तिममा समग्र इटहरीवासीलाई?
सम्पूर्ण इटहरी नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने म एउटा पीडित महिला, एकल महिला हजुरहरूको सामु इटहरी नगरको विकासको साथसाथै यहाँहरूको सेवा गर्ने आँट बोकेर ऊर्जा लिएर चाहिँ हजुरहरू सामु आएको छु। हजुरहरूको अमूल्य मत चाहिँ मलाई प्रदान गरी विजय गराउनुहुन्छ भन्ने आश लिएकी छु र यहाँहरूले आफ्नो अमूल्य मत प्रदान गरेर मलाई विजय गराउनु भयो भने यहाँहरूको सेवामा म र इटहरी विकासको निर्माणमा म सधैँ हाजिर रहन्छु भनेर म विश्वास दिलाउन चाहन्छु।
हवस् त, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई प्रदान गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।